तपाईँ अहिले सर्लाही क्षेत्र नम्बर 4 कै वासी हुनुहुन्छ होइन? तपाईँ सर्लाही क्षेत्र नम्बर 4 मा अहिले जुन तपाईँसँग शिवपूजन यादवजी हुनुहुन्छ सहकर्मी होइन, उहाँ तपाईँहरूबाट किन अलग भएर उहाँलाई टिकट किन पाउनु भएन?
अब त्यो त छर्लङ्ग हो नि त। तपाईँको 4 नम्बर क्षेत्रको इतिहासै छ। आजसम्म शिवपूजन माननीयज्यूले कुनै पनि पार्टीमा 5 वर्ष बस्न सक्नु भएन। त्यसको कारण के छ? निजी स्वार्थ, हैन? पार्टीले मलाई टिकट दियो भने म पार्टीको, पार्टीले टिकट दिएन भने म चुनाव लड्दै लड्छु, हैन? त्यो विगतमा पनि उहाँले गर्नुभएको छ, हैन? उहाँ मेरो पुराना सहकर्मी साथी नै हुनुहुन्छ, हैन? फरमकालदेखि जुन संविधान सभाको चुनाव उहाँले जित्नु भएको थियो, त्योमा पनि हामीले त्यो समय पनि हामी जिल्ला समितिमा थियौँ, हैन? अनि त्यो पनि टिकट मेरो एउटा दाजु छ तपाईँको गणेश दाजुले उहाँलाई लगेर दियो, हैन? उहाँ संविधान सभा चुनाव जित्नुभयो। विगतमा चाहिँ के के गर्नुभयो त्यो तपाईँलाई थाहै छ, त्यो त भन्न मलाई आवश्यकता लाग्दैन जस्तो मैले सोचेँ।
उहाँलाई नेपाली कम्युनिस्ट पार्टीबाट टिकट किन नपाउनु भएन यस विषयमा?
हैन? नेपाली कम्युनिस्ट पार्टीमा टिकट उहाँले पाउनु भयो भएन भन्ने कुरो ठुलो भएन। अहिले म धन्यवाद दिन्छु हाम्रो पार्टीको सुप्रिमो कमान्डर कामरेड प्रचण्डज्यूलाई। अहिलेको जुन अवस्था देशमा सिर्जना भयो, यो विगतको जुन जेएनजी आन्दोलन भयो त्यसपछि जुन माहौल सिर्जना भयो, त्यो माहौललाई सबभन्दा बुझ्ने नेता चाहिँ यो देशमा कामरेड प्रचण्डजी हुनुहुन्छ। उहाँले बुझ्नुभयो वास्तविकमा युवालाई बढाउनुपर्छ, हैन? त्यसमा चाहिँ रजनीशजी र अमनिशजीमा रजनीशजी क्वालिफाई गर्नुभयो, उहाँभन्दा यहाँको एजुकेसन क्वालिटी अलि बेग्लै देखाइदियो। त्यही भएर अनिताजी पनि राजनीतिमा विगतदेखि धेरै सङ्घर्ष गरेको मान्छे हो। उहाँले बुझ्नुभयो कि होइन यहाँलाई पनि एकचोटि मौका दिनुपर्छ भनेर उहाँलाई शिवपूजन माननीयज्यूलाई त यो पार्टीले पटक पटक मौका दिएको हो नि त। विगतमा चाहिँ उहाँको स्वास्नीलाई, उहाँको पत्नीलाई चाहिँ माननीय बनाएकै हो, उहाँको छोरालाई चाहिँ तपाईँको मेयर बनाएकै हो, उहाँको भाइलाई चाहिँ वार्ड अध्यक्ष बनाएकै हो, हैन? उहाँ चाहिँ सम्मानित नेता यो पार्टीको हुनुहुन्थ्यो। तर उहाँले किन पार्टी छोड्नुभयो त्यसमा मैले चाहिँ केही भन्न नचाहेको, किनकि अब त सबैको स्वतन्त्रता हो नि त लोकतन्त्रमा। उहाँले मन नलागेर अब पार्टी छोड्नुभयो, चुनावमा त पार्टी नछोड्नु पर्ने थियो, हैन? राजनीतिमा त तपाईँको जग्गा त आउँदै गर्छ नि, त्यो चाहिँ उहाँले गर्नु भएन, त्यो चाहिँ नराम्रो कुरो भयो।
नराम्रो कुरा भयो होइन। अब डाक्टर रजनीश यादवजीलाई तपाईँ कस्तो खालको चुनावी माहौलमा लैजानुहुन्छ? अब जनतामा तपाईँले कसरी विश्वास गराउनुहुन्छ?
मैले के यसमा विश्वास गर्न चाहन्छु तपाईँ यो सर्लाही क्षेत्र नम्बर 4 को जति पनि उम्मेदवार छ त्यसमाथि नजर उठाएर हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीले सबभन्दा राम्रो उम्मेदवार, सबभन्दा योग्य उम्मेदवार र सबभन्दा सफ्ट, यो त ब्लाइन्ड चेक हो नि त रजनीशजी। डक्टरी पेसा पनि तपाईँको समाजसेवा हो, हैन? राजनीति पनि समाजसेवा हो। आजको जुन अवस्था छ यो अवस्थामा यस्तो यस्तो व्यक्तिलाई तपाईँको बढाउनु पर्छ। विगतमा चाहिँ नेताहरूले कति ठगी गरेको छ यो 4 नम्बर क्षेत्रमा तपाईँहरूले पनि हेर्नुभएको होला, हैन? यहाँ त तपाईँको विरासत जस्तै बनाइदिएछ नि यो क्षेत्रको त। हामीले जुन दिनदेखि राजनीति चेतना पाल्यो त्यो दिनदेखि यो क्षेत्रको खास गरी तपाईँको दुईटै व्यक्तिको माझ यो क्षेत्रै घुमिरहेको छ। उनीहरूले आफ्नै विरासत बनाएर यो क्षेत्रको राखेको छ। त्यो विरासत र जन्जिरबाट यहाँको जनतालाई मुक्त गर्नको लागि रजनीश यादवको उम्मेदवारी छ।
अब कुन कुन नेताहरू आफ्नो विरासत यहाँ जमाउनु भएको छ?
यहाँ त्यस्तो भन्दा त म पहिला पनि क्लियर मञ्चबाट नै भनेको थिएँ, अनि आज पनि तपाईँको मार्फत भन्छु, यहाँ अमरेश र कङ्ग्रेसले त यो क्षेत्रलाई विरासतै बनाइदियो, इतिहासमा छर्लङ छ। आज 30-35 वर्षको इतिहास उठाउने हो भने यहाँ अमरेश र कङ्ग्रेसले मात्रै राज गर्यो, तर क्षेत्रमा केही पनि परिवर्तन भएन। आज पनि कृषिको अस्तित्व र कृषिको जिन्दगी हैन दयनीय छ। स्वास्थ्यको कुनै पनि ठुलो यहाँ व्यवस्था भएको छैन, आजसम्म कुनै कलेजको व्यवस्था भएको छैन। जबकि अमरेशजीले चाहिँ कङ्ग्रेसमा बस्नुहुन्थ्यो, हैन, कङ्ग्रेसको दिग्गजै नेता हुनुहुन्थ्यो।
कांग्रेस चाहिँ सरकार चलाउने पार्टी, तर पनि यो क्षेत्र किन पिछडिएको क्षेत्रमा आज पनि गिन्ती हुन्छ हैन? भौतिक पूर्वाधारको पनि कुरा गर्ने हो भने यो सर्लाहीमा सबभन्दा कम भौतिक काम भएको क्षेत्र चाहिँ हाम्रो हो। शिक्षा त त्यस्तै छ, भवन बनिसक्यो तर शिक्षाको स्तर एकदमै खतम छ। स्कुलहरूमा राजनीति सुरु गर्नुभयो अनि जिम्मेवार व्यक्तिलाई चाहिँ त्यो बारेमा सोच्नु पर्थ्यो नि। यति पटक पटक मौका जनताले दियो तर आजसम्म केही उहाँहरूले सोच्नु भएन। यो जनतामा जाग जाहिर छ, मैले मात्रै भन्ने होइन।
यो तपाईँले भन्नुपर्ने कुरा होइन, होइन? अब तपाईँहरू कुन एजेन्डा लिएर जनतामा जानुहुन्छ?
मेरो एजेन्डा क्लियर छ, यो क्षेत्रबाट अमरेश कांग्रेस मुक्त गराउने हैन। यो क्षेत्रमा भएको विगतमा भएको कमी कमजोरीहरूलाई चाहिँ राम्रो ढङ्गले त्यसको व्यवस्थापन गर्ने। आज पनि विगतमा तपाईँले देख्नुभएको होला, खरेरी परेको बेला एकदमै त्राहिमाम थियो, केपी ओलीको सरकार थियो, उहाँले चाहिँ हेलिकप्टरबाटै नै मध्य प्रदेशलाई अनुगमन गरेर नै सुखा क्षेत्र घोषणा गर्नुभएको थियो, तर आजसम्म किसानले केही पाएन हैन। सिँचाइको त्यस्तै अवस्था छ, स्वास्थ्यको त्यस्तै अवस्था छ, शिक्षाको त्यस्तै अवस्था छ। यो अवस्था, यो सबै सिस्टमलाई मलाई विश्वास छ कि डाक्टर रजनीश यादवले योलाई सुधार गर्नुहुन्छ भनेर।
तपाईँलाई विश्वास छ होइन? अब जनतालाई अब जुन नयाँ पार्टीमाथि जनताको अहिले चाहना बढिरहेको छ, अब तपाईँको पार्टी अलिक पुराना भयो होइन, अब तपाईँको पार्टी पनि फेलुअर भयो, तपाईँको पार्टी पनि केही गर्न सकेन यो देशमा होइन। अब जनताले अब नयाँ पार्टी र नयाँ अनुहार र नयाँ प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ, त्यसमा के भन्नुहुन्छ?
हेर्नुहोस्, त्यस्तो हुँदैन पत्रकार महोदयजी, पार्टी नयाँ र पुराना हुँदैन, एजेन्डा चाहिँ नयाँ र पुराना हुन्छ। आज जुन तपाईँको जेएनजी आन्दोलन भयो त्यो त हाम्रो सुप्रिम कमान्डरले तपाईँको पहिला नै 10 वर्ष पहिला, आजदेखि 10 वर्ष पहिला नै त्यो कुरा उठाएको थियो। आज जेएनजीले त्यही उठाएको हो नि त। तपाईँको जेएनजी घटना घट्नुभन्दा पहिला एक महिना पहिला पार्लियामेन्टबाट मेरो सुप्रिम कमान्डर प्रचण्डज्यूले भन्नुभएको थियो यो देश विस्फोट हुने अवस्था छ तपाईँ नेताहरूको कारण। यो त छर्लङ्ग छ नि त। नयाँ पुरानो तपाईँ
सर्लाही क्षेत्र नम्बर 4 मा अब जनतामाझ कसरी अब के एजेन्डा उहाँलाई कसरी प्रस्तुत गर्नुहुन्छ?
म यो सर्लाही 4 नम्बर क्षेत्रको जनतालाई के आग्रह गर्छु, तपाईँ चाहिँ विचार गर्नुहोस्, तपाईँ आफ्नो विवेक पुर्याउनुहोस्। हामी हाम्रो भन्दा पनि राम्रोलाई अपर्च्युनिटी दिने कुरा तपाईँसम्म माझ गरिरहेको छु। हामीले मात्रै बनाउने होइन, तपाईँहरूको दायित्व छ। यो जति पनि चुनाव लडेको फेसहरू छन्, पटक पटक चेक गरेको व्यक्तिहरू छन्, नेताहरू चाहिँ चुनावमा धेरै ठुलो ठुलो आश्वासन दिन्छन्, तर विगतमा के कस्तो गरेका छ त्यो याद गरेर आफ्नो छातीमाथि हात राखेर विचार गर्नुहोस् कि यो क्षेत्रमा वास्तवमा आजको डेटमा जो जतिले उम्मेदवारी दिएको छ कुन क्यापेबल छ यो क्षेत्रको विकास गर्ने सक्षम कुन व्यक्ति हो, वास्तविकमा कुनले मलाई ठग्या छ र कुनले कुन नीतिबाट यहाँ नोमिनेसन गरेका छ र यो क्षेत्रमा आएको छ। मेरो डाक्टर साहेबले त तपाईँको 5 लाख 10 लाख रुपियाँ कमाउन त उहाँलाई कुनै गाह्रो छैन। कुनै पनि ठाउँमा क्लिनिक खोल्दा 5-10 लाखका महिना त मजाले डाक्टरहरू कमाउँछ नि।
कमाउँछन्।
उहाँले पैसा कमाउन यो क्षेत्रमा आएको होइन, यो क्षेत्रमा जन्म लिएर हुर्केको व्यक्ति हो, यही माटोमा खेलेको व्यक्ति हो। यो क्षेत्रको समस्या हेरेर उहाँको आमा चाहिँ विगतमा धेरै राजनीतिमा सक्रिय व्यक्ति हो अनिताज्यू, होइन? उहाँले बुझ्नुभयो देशको आवश्यकता छ। उहाँले आफ्नो छोरालाई करोडौँ करोड पढाएर खर्च गरेर पढाएको छोरालाई यो क्षेत्रको लागि समर्पित गर्नुभयो कि अब यो छोरालाई म यो क्षेत्रवासीलाई समर्पित गर्छु र मेरो छोरा यो क्षेत्रको उत्थान गर्छ र यो क्षेत्रमा चाहिँ राम्रो काम गर्छ, मेरो सपनाहरू मेरो छोराले पुरा गर्छ भने उहाँले सोचेर राजनीतिमा पठाउनु भयो। यो उहाँलाई म धन्यवाद गर्छु, यहाँबाट उहाँलाई नमन गर्छु म। उहाँले धेरै ठुलो त्याग देखाउनु भयो। सबैले चाहिँ आफ्नो छोरालाई पढाएर कुनै त्यस्तो नोकरी लगाएर मेरो छोरा पैसा कमाऊ भनेर सोच राख्नुहुन्छ, उहाँले त समाज सेवाको लागि समर्पित गरिदिनु भयो नि त।